1000 भन्दा बेसी सामान भन्सार फ्री नेपालबाट भारत के अरे चीनमा जान्छ। त्यति चीनले त्यस्तो विशाल छाती देखाइदिएछ। 1000 भन्दा बेसी सामान नेपालमा बनेको भन्सार फ्री इन्डियामा जान्छ। त्यो विशालता भारतले देखाइदिएको छ। अनि गर्ने चाहिँ के हो? यहाँ तिघ्रा मात्रै ठटाउने, ढुङ्गा मात्रै हान्ने, एकअर्कालाई गाली गरेर मात्रै बस्ने, उत्पादन गर्नु नपर्ने, व्यावसायिक हुनु नपर्ने, अनिखेरि दुईटा देशलाई दुईतिर गाली गरेर बस्यो, देशको विकास हुन्छ?
प्राडा गोपीलाल न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले तपाईँहरूको जो तपाईँकै संयोजकत्वमा यो 3% थ्रेसहोल्ड विरुद्धको आन्दोलनको मोर्चा सम्हाल्दै हुनुहुँदो रहेछ होइन? यो 3% थ्रेसहोल्ड यति आपत्तिजनक तपाईँहरूलाई चाहिँ भयो किन?
हेर्नुहोस्, नेपालको कस्तो भयो भने नेपालको डेमोक्रेसी चाहिँ यो इन्क्लुसिभ र पार्टिसिपेटिभ डेमोक्रेसी हो। पिपुलको पार्टिसिपेसनलाई पोलिटिकल पार्टिसिपेसन, डेभलपमेन्टमा पार्टिसिपेसन, डिसिजनमा पार्टिसिपेसन पिपुलको नहुने हो भने हाम्रो यो जुन मल्टिपार्टी डेमोक्रेसी हो त्यो टिक्दैन। यसमा प्रश्नहरू आउँछन्। हामीले के भन्यौँ भने 3% थ्रेसहोल्ड राख्दाखेरि लगभग 21 लाख मतदाताको प्रतिनिधित्व संसदमा हुन सकेन। त्यो भनेको ठुलो सङ्ख्या हो। 21 लाखले मत हाल्ने होइन, तर ती जनताको, ती मतदाताहरूको प्रतिनिधित्व संसदमा भएन भने मतदान नै किन गर्ने भन्ने प्रश्न त आयो नि त। त्यहाँमाथि हाम्रो अत्यन्तै कमजोर लोकतन्त्र भएको देश हो नेपाल। हामी कहाँ 7 सालमा लोकतन्त्र प्रजातन्त्र आयो, त्यो 17 सालमा गयो, अनि 46 सालमा एउटा लोकतन्त्र आयो, त्यो लोकतन्त्र 62-63 को आन्दोलनले समाप्त गरिदियो होइन। त्यसपछि अहिले अर्को लोकतन्त्र आएको छ। त्यसैले नेपालमा लोकतन्त्र आउने र जाने होइन, यो 70-75 वर्षको इतिहास नेपालको इतिहासमा 3चोटि लोकतन्त्र गइसकेका देश हो यो होइन। र यदि हामीले बुद्धि पुर्याएनौँ भने सबै किसिमका जाति, भाषा, धर्म होइन, भूगोल, ती सबै मान्छेको प्रतिनिधित्व, माइनोरिटीको पनि प्रतिनिधित्व हामीले संसदमा खोजेनौँ भने, तिनीहरूको पार्टिसिपेसन संसदमा भएन भने यो डेमोक्रेसी कमजोर हुन्छ, यो लोकतन्त्र कमजोर हुन्छ। त्यसैले हामीले के भन्यौँ भने यो 3% थ्रेसहोल्ड हटाउँदाखेरि एउटा यो लोकतन्त्रलाई हामी इन्क्लुसिभ पार्न सक्छौँ, समावेशी गराउन सक्छौँ, नम्बर 1। नम्बर 2, ससाना पार्टीहरूको पनि संसदमा अस्तित्व हुन्छ। त्यसले के गर्छ भने साना पार्टीहरू, लोकल पार्टीहरू होइन, ती पार्टीहरू संसदमा प्रतिनिधित्व गर्न पाए भने डेमोक्रेसीको जग तलसम्म पुग्छ, लोकल लेभलसम्म पुग्छ। त्यसैले लोकल पार्टिजहरूको अस्तित्वको लागि होइन, साना पार्टीहरूको अस्तित्वको लागि, के को लागि तिनीहरूको अस्तित्व हामीले खोज्यौँ भनेदेखि तपाईँको डेमोक्रेसीको ग्रासरुट लेभलमा तल्लो तहसम्म डेमोक्रेसी पुर्याउनको लागि लोकल पार्टीहरू जन्मनुपर्छ, लोकल पार्टीहरूको अस्तित्व हुनुपर्छ, साना पार्टीहरूको पनि अस्तित्व हुनुपर्छ। ती साना साना पार्टीले पनि डेमोक्रेसीको पक्षमा गाउँ गाउँमा माहौल तयार गर्छ। त्यसैले हामीले के भन्यौँ भने यो तरिकाले यदि हामी जान सकेनौँ, लोकल पार्टीहरूको अस्तित्व हामीले स्वीकार गर्न सकेनौँ होइन, साना पार्टीहरूको अस्तित्वलाई संसदमा पुर्याउन सकेनौँ भनेदेखि डेमोक्रेसी कमजोर हुन्छ, पार्टिसिपेटिभ डेमोक्रेसी हामी चलाउन सक्दैनौँ, पिपुलको पार्टिसिपेसन संसदमा हुँदैन र संसद चाहिँ केही मानिसहरूको हातमा मात्रै जान्छ। केही मान्छेहरूले मात्रै चाहिँ डेमोक्रेसी जोगाउन सक्दैनन्। डेमोक्रेसी जोगाउने चाहिँ पिपुलले हो। त्यो पिपुललाई संसद बाहिर राखेर होइन, एक्जिक्युटिभ तहमा पिपुललाई बाहिर राखेर पार्टिसिपेटिभ हुन नदिएर डेमोक्रेसी सस्टेन हुँदैन। उदाहरणको लागि तपाईँलाई म भनौँ, जस्तै 17 सालमा काङ्ग्रेस सिङ्गल लार्जेस्ट पार्टी थियो। 15 सालको निर्वाचनमा Nepali Congress single largest party थियो, तर 18 महिना पनि टिकाउन सकेन काङ्ग्रेसले, डेमोक्रेसी गयो। 46 साल पछाडि काङ्ग्रेस र एमाले दुईवटा प्रतिस्पर्धी राजनीतिक दलहरू बने। ती दुईटा दलले पनि डेमोक्रेसी टिकाउन सकेनन् होइन। अब अहिले तपाईँको संविधान सभामा 25वटा राजनीतिक दलहरू आएका थिए, संविधान सभाबाट संविधान पनि बन्यो, त्यहाँ इन्क्लुसिभ थियो, त्यो पार्टिसिपेटिभ थियो त्यो डेमोक्रेसी। त्यतिखेर पार्लियामेन्ट सबैको थियो, हामीले पार्लियामेन्ट सबैको बनाउन चाह्यौँ। यदि हामीले 3% थ्रेसहोल्ड राख्ने हो भने अहिले 4वटा 5वटा पार्टी मात्रै राष्ट्रिय पार्टीको रूपमा मान्यता पाए। अब यदि हामीले अझै यो थ्रेसहोल्ड बढाउने भन्ने जुन हल्ला छ, 5% गराउने भन्ने हल्ला छ, 5% भयो भने काङ्ग्रेस र एमाले बाहेक अर्को राजनीतिक दल संसदमा पुग्न सक्दैन। त्यसो गर्दा काङ्ग्रेस र एमाले जसरी 46 साल पछाडिको डेमोक्रेसी जोगाउन सकेनन्, त्यसै गरेर यो डेमोक्रेसी टिक्दैन, उहाँहरूले यो डेमोक्रेसी टिकाउन सक्नुहुन्न। त्यसैले हाम्रो कन्सर्न त 3% थ्रेसहोल्ड त एउटा नारा मात्रै हो। हाम्रो हिडन अब्जेक्टिभ चाहिँ के छ भने यो डेमोक्रेसीको सस्टेन होस्। नेपाल निरन्तर रूपमा नयाँ व्यवस्थाको अभ्यासमा जाँदाखेरि जनताले दुःख पाइरहे, ट्रान्जिसनल फेज लामो भयो। एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा जाँदाखेरि 15 वर्ष ट्रान्जिसनल फेज हुन्छ। त्यो 15 वर्ष भनेको राज्यले 15 वर्ष लियो भने नागरिकको लागि 45 वर्ष बराबर हुन्छ त्यो। त्यसो गर्दाखेरि 3वटा जेनेरेसनले सफर गर्ने भयो। त्यसैले हामी खालि व्यवस्था परिवर्तनतिर मात्रै नगरिकन यो व्यवस्थालाई कसरी पार्टिसिपेटिभ गराउन सकिन्छ, कसरी यो व्यवस्थाको संसदलाई सबैको गराउन सकिन्छ भन्ने नै ध्येयले हामीले 3% थ्रेसहोल्ड हटाउँ भनेर अहिले नारा प्रस्ताव गरेका छौँ।
अब जस्तो यो सरकारले तपाईँहरूको यो माग सुन्ने आधार त देखिँदैन,
हजुर, तपाईँले ठिकै भन्नुभयो। अब सरकार त सामान्यतया बहिरो नै हुन्छ उसको।
अझ बढाएर 5% भन्ने प्लान छ उसको त।
एक्ज्याक्टली त्यसो गर्यो भने उसले सुनोस् नसुनोस्, हामीले त जनताको लागि भन्ने हो। यो डेमोक्रेसीको सत्तामा बस्ने साथीहरूले होइन, उनीहरू अन्धा होलान्, उनीहरू बहिरा होलान्, तर जनताले जब ढ्याङ्ग्रो ठोक्न थाल्छन् त्यसपछि त उनीहरूले सुन्नै पर्छ नि, नसुनिकन सुखै पाउँदैनन्। त्यसैले हाम्रो त अहिलेको अभियान चाहिँ जनतालाई जागरुक गराउने हो, किनकि हामी व्यवस्था परिवर्तनको अभ्यास त हामीले गरेको गरै छौँ नि। व्यवस्थाले मात्रै त मान्छेलाई दिँदो रहन्छ होइन, व्यवस्थाले मात्रै गर्ने भए त अहिले वात्तै यो होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि यो देश त ठ्याक्कै गरिबीबाट वात्तै मुक्त हुनुपर्ने हो, रोजगारीको सिर्जना हुनुपर्ने हो होइन, तर भएन नि त होइन। आज स्थिति यस्तो छ, कलेजहरूमा पढाइ हुँदैन, विद्यार्थी यहाँ पढ्न चाहँदैनन्, अस्पतालहरूमा उपचार हुन सक्दैन, अस्पतालहरू यति महँगा छन्, जनताको एप्रोचमा अस्पतालहरू छैनन् होइन, रोजगारी छैन, मान्छे प्रत्येक दिन 2500 3000 मान्छे उडेर जान्छन्, अर्को 3000 भारततिर हिँडेर जान्छन्, गुडेर जान्छन्। अवस्था त यही हो नि। उद्योग धन्दा कल कारखाना चल्न सकेन। यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाले गर्ने हो भने त वाथुत्तै उद्योग खुल्नुपर्ने, रोजगारी सिर्जना हुनुपर्ने, गरिबी स्वाट्टै घट्नुपर्ने होइन। तर त्यस्तो त हुँदो रहन्छ नि। गर्ने कसले हो भन्दाखेरि व्यक्तिले गर्ने हो, मानिसले गर्ने हो। राजनीति गर्ने मानिसले व्यवस्थालाई राम्रो गराउने हो। यदि यो व्यवस्थामा पनि राम्रा मान्छेहरू निर्वाचन मार्फत आएनन्, ती राम्रा मान्छेलाई राम्रो नीति बनाउन सकेनन् भने यो व्यवस्था पनि फालिन्छ। त्यसैले व्यवस्था फाल्दाखेरि धनीमानी मान्छेलाई फरक पर्दैन, सबभन्दा फरक चाहिँ गरिब गुरुवालाई पर्छ, जो वर्किङ क्लास पिपुल हो, जो मिडल क्लास पिपुल हो, उसलाई फरक पर्छ। उसले गरेर खान पाउँदैन व्यवस्था फाल्दाखेरि। अर्को दुईवटा जेनेरेसनले दुःख पाउँछ। त्यसैले हामीले अहिले हाम्रो ब्रोडर पर्सपेक्टिभ हाम्रो के छ भने हामी आउँदो पुस्तालाई यो सुन्दर नेपाल हस्तान्तरण गरौँ, व्यवस्थालाई करेक्सन गरेर अगाडि बढौँ। खालि हामी व्यवस्था फाल्ने, तिघ्रा पड्काउँदै, ढुङ्गा हान्दै, टायर बाल्दै व्यवस्था फाल्न त हामीले फालेको फालै छौँ, 7 सालदेखि व्यवस्था फालेको फालै छौँ, तर नेपाली जनताले पाए के व्यवस्था फालेर? त्यसैले हामीले एउटा सुधार नगरिकन हुँदैन। कहाँ कहाँ गलत भएको छ ती गलत भएका ठाउँमा सुधार गरौँ र यो सुधारबाटै अगाडि बढ्दाखेरि होइन यही संविधानले पनि फङ्सन गर्न सक्छ, यो संविधानले राम्रो गर्न सक्छ। जस्तै भारतले संविधान परिवर्तन गर्नु परेन, अमेरिकाले 200-300 वर्षदेखि संविधान परिवर्तन गर्नु परेन। नेपालमा चाहिँ कस्ता बहादुर मान्छे रहेछन्, 10-10 वर्षमा संविधान चेन्ज गर्छन्, 15-15 वर्षमा व्यवस्था फालिदिन्छन्। अचम्मको देश रहेछ यो। त्यसैले हाम्रो गरिबी बढेर गयो, त्यसैले हाम्रो बेरोजगारी बढेर गयो, त्यसैले हामीले चाहिँ तपाईँले यो उद्योग धन्दा कल कारखाना यहाँ खुल्न सकेनन्। Everything we have, we have good fertile land, we have good people, we have lots of working class people, we have clean water, we have clean air, we have enough land, but still we are facing scarcity. Why? यो प्रश्नको उत्तर हामीले खोज्नु पर्दैन। प्रत्येक चिज छ हामीसँग, तर पनि हामी दुःख गरिरहेका छौँ, हाम्रा सब चिज अभावमा हामी बाँचिरहेका छौँ। त्यसैले मैले त भन्ने गरेको छु के भने it is due to the problems of socialist psychopath.
सोसलिस्ट सोसियोप्याथ, राजनीतिमा साइकोप्याथ्सहरू गए, सोसियोप्याथ्सहरू गए। यो साइकोप्याथ र सोसियोप्याथले चाहिँ प्रब्लम मात्रै क्रिएट गर्ने हो। Just they create the problem over here. यसले हामीसँग भएको enough jungle we have, enough beauty, हेर्नुहोस् त कति राम्रो सुन्दरता छ नेपालको। यस्तो यस्तो राम्रो देश, यो त कहिल्यै पनि राम्रो भएन नि त, राम्रो गराउन त सकिएन नि त। आज संसारको पुवरेस्ट कन्ट्रीमा नेपाल पर्छ। स्रोत भएर नभएर नपरेको होइन। यहाँ 18 घन्टा काम गर्ने नेपाली, 99% नेपाली 18 घन्टा काम गर्न सक्छन्, बिहानदेखि बेलुकासम्म काम गर्न सक्छन्, झिसमिस रातिदेखि तपाईँको अर्को 10 बजे रातिसम्म काम गर्छन्। भाले बासेको डाकदेखि राति 10-11 बजीसम्म काम गर्ने नेपालीहरू किन यसरी दुःख पाइरहे एक पेट खानको लागि, एक आङ लाउनको लागि? यो समस्या त रहिरह्यो नि त। त्यसैले हामीले के भन्यौँ भने यो समस्या समाधान गर्नको लागि व्यवस्था परिवर्तन गरेर, ढुङ्गा हानेर, टायर बालेर, सिसा फुटाएर, तिघ्रा ठटाएर, मुड्की देखाएर, जिन्दाबाद र मुर्दाबाद भनेर, कालो मुसो दलेर, जुत्ताको माला लगाएर मात्रै देश परिवर्तन हुँदो रहन्छ। त्यसैले हामीले अब नीतिमा परिवर्तन खोज्यौँ भनेर हामी नीतिमा परिवर्तन खोज्न खोजिरहेका छौँ अहिले।
यो थ्रेसहोल्डले तपाईँले भनेको जस्तो हाम्रो स्रोत साधनहरूलाई उपयोग चाहिँ कसरी जोड्छ त यसले?
यसले संसदमा जब थ्रेसहोल्ड हट्छ, थ्रेसहोल्ड हटेपछि थुप्रै पार्टीहरू संसदमा जान्छन्, होइन, अलायन्स बनाउलान्, गभर्मेन्ट फर्म गर्छन् उनीहरूले, साना पार्टीहरू पनि गभर्मेन्टमा बस्न पाउँछन्। त्यसले नयाँ नेतृत्वको विकास हुन्छ, नयाँ भिजनहरू आउँछन्। अब कसैले जानै नदिएर त हुँदैन नि त, उसले फल्न फुल्न त सबैले पाउनु पर्यो नि त। ग्राउन्ड त, पोलिटिकल ग्राउन्ड त सबैको लागि खुला हुनुपर्छ, होइन। यो चाहिँ के हो भने यो 3% चाहिँ ब्यारियर भयो, एउटा ग्रेट वाल भयो। यो वाल काटेर सामान्य मान्छे छिर्नै नसक्ने भए संसदमा, सानातिना पार्टीहरू जानै नसक्ने भए जोसँग भिजन छ। र तपाईँलाई म एउटा भन्छु, people do not believe always support you about your truth, but people support you how they get benefit. तपाईँले पिपुललाई सधैँ सत्यमै पिपुलले समर्थन गर्छन् भन्ने कुरो केही छैन, सत्यको पक्षमा पिपुल लाग्छ भन्ने केही छैन। पिपुलले कहिले कहिले मलाई के बेनिफिट हुन्छ भनेर पनि हेर्छ र त्यसको पक्षमा पनि जान्छ। त्यसैले तपाईँले ए भन्ने party, B, C, D, E, F, G, H जति पनि पार्टीहरू छन् सोसाइटीमा, जम्मैले त केही न केही भिजन लिएरै गएका छन् नि। कहिले एउटाको भिजन काम लाग्ने हुन्छ, कहिले अर्कोको भिजन काम लाग्ने हुन्छ। तर भिजनलाई, थटलाई, थिङ्किङलाई डिनाइ गर्नु हुँदैन, त्यसलाई पर्खालले छेक्नु हुँदैन, सबैलाई दिनुपर्छ, सबैलाई। त्यसैले पार्लियामेन्ट भनेको चाहिँ हाम्रो मल्टिपार्टी डेमोक्रेसीमा पार्लियामेन्ट भनेको चाहिँ कमन प्लेटफर्म हो। यो खालि 200 होइन 75जना सांसदको मात्रै होइन, यो आम नेपाली नागरिकको। हामीले के भन्यौँ भने थ्रेसहोल्ड हटाउँदाखेरि एउटा प्लस पोइन्ट के हुन्छ, यो चाहिँ पिपुलको सबैको आवाज बोल्ने ठाउँ संसद हो र संसद सबै समस्याको समाधान गर्ने थलो पनि हो। संसदलाई त्यसरी विकास गर्नुपर्छ हामीले। दुनियाँभरिको डेमोक्रेटिक सिस्टम भने यही होइन कि हामी मिलिट्री सिस्टममा जानु पर्यो, कमान्डरले जे भन्यो त्यही मान्दै जाने, हामीसँग त्यो सिस्टम छैन। हामीसँग कम्युनिस्ट पार्टीको नीति निर्देशन मान्नुपर्ने कम्युनिस्ट कन्ट्री पनि होइन यो, होइन। यो त डेमोक्रेटिक कन्ट्री हो। नेकपा एमाले आओस्, नेकपा माओवादी आओस्, नेपाली काङ्ग्रेस आओस् वा अरू कुनै पार्टी आओस्, निर्वाचन मार्फत आउने हो। र निर्वाचनमा चाहिँ के हुन्छ भने पिपुल सार्वभौम छ भने किन भनेको भने पिपुलले एकचोटि आफ्नो अधिकार एउटा पार्टीलाई दिन्छ चुनाव मार्फत र तिमी संसदमा जाऊ, मेरा सर्टेन अधिकार तिमी युज गर भनेर एउटा पार्टीलाई दिन्छ। पिपुलले अर्को दिन अर्कोचोटि अर्को पार्टीलाई दिन्छ। त्यसैले नेपाली जनता सार्वभौम भनेर भनेको। हामीले त जनताको सार्वभौमिकता तिमीसँग, जनतासँग सार्वभौमिकता छ होइन। काङ्ग्रेस र एमाले राम्रो गर्न सकेनन् भने पिपुल भने वाइज जात हो, वाइज बुद्धिमान चिज हो। बुद्धिमान मानिसले चाहिँ के गर्छ भने तपाईँको गलतलाई करेक्सन गर्छ। स्टुपिडले मात्रै गलतलाई कन्टिन्यू गर्ने हो, थाहा पाएर पनि। जब गलत हुन्छ त्यो कुरोलाई स्टुपिडले मात्रै कन्टिन्यू गर्छ, वाइज मान्छेले त त्यसलाई करेक्सन गर्छ र पिपुल चाहिँ वाइज हुन्छ। लिडर, नेपालको लिडरसिप स्टुपिड छ, उसले पटक पटक गलत गर्छ र फेरि अब करेक्सन गर्छु भन्छ, फेरि ढाँट्छ होइन। सेभरल टाइम्स लाई उनीहरू, they are professional liar.
उनीहरूले पटक पटक ढाँट्छन्। र म के भन्छु भने जनतालाई, if the leader frequently lie, it is their habit, it is their schooling, it is their principle, it is their theory. एकचोटि ढाँट्दाखेरि थ्योरी नहुन सक्छ, मिस्टेक हुन सक्छ, अर्कोचोटि ढाँट्दा मिस्टेक हुन सक्छ, तर सेभरल टाइम्स पटक पटक तपाईँ ढाँट्नुहुन्छ भने यो तपाईँको सिद्धान्त हो। ढाँट्ने ढाँट तपाईँको सिद्धान्त हो, ढाँट्ने तपाईँको व्यवहार हो, ढाँट तपाईँको नीति हो। त्यसैले नीतिमा चाहिँ कम्प्रोमाइज गर्न सकिँदैन। जसको नीति नै चोरी चकारी छ, जसको नीति नै ढाँट छल छ, होइन, कन्सपिरेसी छ, षड्यन्त्र छ, त्यो मान्छेलाई तपाईँ करेक्सन गर्न सक्नुहुन्छ? त्यसलाई त छोडेर हिँड्ने हो। त्यसैले म त आम नागरिकलाई के भन्छु भने छोड्नुहोस् जसले कन्सपिरेसी गर्छ, जनताको विरुद्ध बोल्छ। त्यसैले नेपालको समस्या हेर्नुहोस्, नेपालको समस्या गभर्मेन्टको कारणले हाम्रो विकास नभएको हो, गलत नीतिको कारणले हाम्रो विकास नभएको हो। नेपालको विकासतिर हामी गएकै छैनौँ, विनाशतिर गएको देश हो यो। खालि रोकिएको मात्रै हो, कति छिटो विनाश हुने भन्ने कुरो मात्रै हो। त्यसैले हामीले यो उल्टो दिशाबाट सिफ्ट गरेर यसलाई सही दिशामा लिएर आउँ। विकास त यो 2-4 महिनामै हुने देश हो, किनकि हामीसँग एभ्रिथिङ छ।
जस्तो काङ्ग्रेस एमाले यो थ्रेसहोल्ड त बढाउन खोजिरहेको बेलामा किन घटाउन चाहन्छ, कन्टिन्यू किन नगर्ला, कसले रोक्ने?
हजुर हजुर, हो, एक्ज्याक्टली। रोक्नलाई त पिपुलले रोक्ने हो, काङ्ग्रेस एमाले चाहेर हुँदैन। जस्तै हिजो तपाईँको हामीसँग संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था थियो, तर त्यो टिकेन नि, होइन? जनताको साथ भयो भने राजनीति त पल्टिन्छ। हेर्नुहोस्, मात्रै सवाल के हो भने पिपुलले कुरा बुझ्नु पर्यो र हिजोको गल्तीलाई पटक पटक गल्ती गर्नेलाई अर्कोचोटि त सचिएला नि भनेर विश्वास गर्नु भएन, किनकि उसको प्रिन्सिपल हो, उसको त्यो ह्याबिट हो। तसर्थ हामीले के भनेका छौँ भने पिपुलले हामीलाई साथ दिन्छन्, पिपुलको समर्थनमा हामी काङ्ग्रेस र एमाले माओवादीका साथीहरूलाई घुँडा टेकाएरै छाड्छौँ।
अब जस्तो अहिले नेपालको राजनीतिमा अध्यादेशको यो चहल पहल, यो बारेमा तपाईँको दृष्टिकोण चाहिँ कस्तो छ?
हजुर, हेर्नुहोस्, अध्यादेश सरकारले ल्याउन पाउँछ, नेपालको संविधान अनुसार नै पाउँछ, अध्यादेश ल्याउन नपाउने भन्ने होइन। तर अध्यादेश कसको निम्ति भन्ने हो, पिपुलको निम्ति हो भने त्यसमा प्रश्नै रहेन, होइन? र कुन कुन बुन्दा पिपुलको निम्ति छन्, कुन कुन बुन्दा चाहिँ पिपुलको निम्ति छैनन् भन्ने प्रश्न चाहिँ इम्पोर्टेन्ट हो, होइन? त्यसैले अहिले केही कुराहरू सुनिन्छ, होइन? विधेयक मार्फत आएका कुराहरूले कतिपय विधेयकले स्पिच फ्रिडमलाई, होइन, त्यसलाई कर्टेल गर्छ, त्यो बन्देज लगाउँछ भन्ने कुरो आएको छ।
बन्देज लगाउँछ
कतिपय विधेयकले व्यापारीहरूले असीमित नाफा खान पाउने व्यवस्था भएको छ भन्ने कुरो आएको छ। कतिपय व्यवस्थाले आफ्ना मान्छेहरूलाई, होइन, जग्गा जमिन
सुकुम्बासीको नाममा।
बाँड्ने व्यवस्था गरिदिन्छ भन्ने कुरो पनि आएको छ। त्यसैले यसको इन्टेन्सन दुईटा कुरा हेर्नुपर्छ। हेर्नुहोस्, एउटा वर्डले लेटरको स्पिरिट के छ, त्यसको स्पिरिट के छ, त्यो विधेयकको स्पिरिट के छ, एउटा त्यो स्पिरिट हेर्नु पर्यो र अर्को इन्टेन्सन पनि हेर्नुपर्छ, सरकारको इन्टेन्सन के हो। र मलाई जहाँसम्म लाग्छ यो सरकारले सही मोटिभ, सही इन्टेन्सनका साथ यो विधेयक ल्याएको छैन। त्यसैले यसको विषयमा विधेयक बाहिर आउनु पर्यो, होइन? विधेयक आएको विधेयक सरकारले फिर्ता लिएर गएको छ। म भन्छु विधेयक सरकारले लुकेर ल्याउने होइन, जनताको लागि पहिला छलफलमा छोडिदेऊ न, होइन? पार्लियामेन्टले छलफल गर्छ, पिपुलको सिभिल सोसाइटीले छलफल गर्छ, कलेजेसहरूले छलफल गर्छन्, युनिभर्सिटीका प्रोफेसरहरूले छलफल गर्छन्, वकिलहरूले छलफल गर्छन्, डाक्टरहरूले छलफल गर्छन्, होइन, किसानहरूले छलफल गर्छन्। यो विधेयकले मलाई के दियो, प्रत्येकलाई हेर्ने राइट छ नि। यो विधेयकले किसानलाई के दियो, यो विधेयकले सुकुम्बासीलाई के दियो, यो विधेयकले आम उपभोक्तालाई के दियो, हेर्ने अधिकार छैन। त्यसैले सरकार भनेको हामीले ट्रान्सपरेन्ट भनेका छौँ। प्रत्येक विधेयक जनतामा पहिला छोडिदेऊ एक महिना अगाडि। अहिले त राखिदिए पनि त हातमा मोबाइल छँदैछ, मान्छेले ठ्याक्क पल्टाएर विधेयक हेर्न पाउँछन् नि, तर अहिले विधेयक राखिएको छैन। त्यसैले गोप्य तरिकाले तिमी सरकार पनि मध्यरातमा परिवर्तन गर्ने, विधेयकहरू कसको निम्ति ल्याएको, किन गोप्य राखेको, जनताको निम्ति ल्याएको भए छोडिदेऊ न, डिबेटमा जाओस् जनताले, होइन? संसदमा कुनै एउटा राजनीतिक दलले दिन्छ दिँदैन, भोट हाल्छ हाल्दैन भन्ने गौण कुरो हो। यदि पिपुलले ओभरवेल्मिङ मेजोरिटीले यो विधेयक ठिक छ, यसले जनताको हितमा काम गर्छ भन्यो भने संसदमा कुनै राजनीतिक दलले रोकेर रोकिन्छ? त्यसैले तपाईँ पिपुलको बिचमा आउनुहोस् भन्ने हो। हामी त प्रत्येक विधेयक मध्यरातमा होइन, विधेयकलाई अन्धकारमा ताली पिटाउने हिसाबले मात्रै ल्याउनु हो भने त्यो गलत हुन्छ।
जस्तो राष्ट्रिय सभामा 3वटा जति मत नपुगेको कारणले गर्दाखेरि अहिले रोकिराखेको छ भन्ने छ। यसको लागि उपेन्द्र यादवलाई सारथी बनाउने काङ्ग्रेस एमालेको जो नीति छ नि, यसमा उपेन्द्र यादवको व्यक्तित्व त्यो देख्दा तपाईँलाई चाहिँ के लाग्छ, रोकिएला यो या कन्टिन्यू हुन्छ?
होइन, यो त कस्तो छ भने तपाईँको नेपालको राजनीति, खास गरिकन उपेन्द्रजीहरूले खेलेको राजनीति चाहिँ एउटा वर्ड त नराम्रै हो, तर नराम्रो वर्ड पनि म भन्छु, प्रोस्टिट्युसनल पोलिटिक्स भन्छु म त्यसलाई। राजनीतिको वेश्यावृत्ति, पैसाको निम्ति जसरी बिक्छन् मान्छेहरू, उहाँहरू त्यसै गरेर बिक्ने मान्छेहरू। त्यसैले यस्तो पोलिटिक्सको, यो अनैतिक राजनीतिको के कुरो, के छलफल गर्नु पर्यो र, होइन? त्यसैले उहाँले जुन आज राजनीतिक खेल खेल्दै हुनुहुन्छ, त्यसलाई बार्गेनिङको एउटा टुल बनाइरहनु भएको छ उपेन्द्र यादवजीहरूले। उहाँहरू हिजो यसै गरेर आउनुभयो र उहाँहरू सकिँदै हुनुहुन्छ, त्यो पनि ख्याल गरे हुन्छ।
अब जस्तो
आम नागरिकले बुझेका छन् यो स्वार्थको राजनीति, उपेन्द्र यादवहरूले कसरी स्वार्थको राजनीति गरिरहेका छन् यो कुरो आम नागरिकले बुझेका छन्। त्यसैले यो गलत हो।
अब भूमि सम्बन्धी अध्यादेशमा व्यापारीहरूले, त्यसपछि गएर सुकुम्बासीका नाममा कार्यकर्ताहरूले जमिन भोग चलन गर्ने त्यो डर एकातिर छ भनेपछि यो सामाजिक सञ्जाल सम्बन्धीका अध्यादेश लगायतका यी कुराहरूले चाहिँ जनताको वाक स्वतन्त्रता हैन, त्यो कुरालाई चाहिँ अलिकता बन्देशमा लगाउने, अब जस्तो आपत्तिजनक भन्ने जस्ता शब्दहरू प्रयोग गरिएको भन्ने कुराहरू यी अध्यादेशहरूमा जोडिएर आउँछ कि। अब तपाईँले यो सरकारको नियत चाहिँ ठिक नभएको त भन्नुभयो, अब यसले चाहिँ जस्तो रोकिएन भने यसले अवस्था चाहिँ कस्तो ल्याउला?
हेर्नुहोस्, पहिलो कुरो त सुकुम्बासीलाई जग्गा दिने भन्ने सवालै होइन। सुकुम्बासीको हक हो, जो यो नेपालमा जन्मेको छ उसको बाँच्न पाउने अधिकार भगवान्ले त बाँच भनेर दिया छ, अरू को हो र खोज्ने? पहिलो कुरो यो हो। त्यसैले हामी त के भन्छौँ भने जति ल्यान्डलेस पिपुल छन्, होमलेस पिपुल छन्, ल्यान्डलेसले जग्गा पाउने उसको नैसर्गिक अधिकार हो, नेचुरल राइट हो। त्यो कुनै पोलिटिक्सले खोज्न सक्दैन, कुनै कानुनले त्यसलाई बन्देज गर्न सक्दैन। त्यसैले पहिलो कुरो त उहाँहरूले भोटको राजनीति गर्नुभयो, भोटको राजनीति गर्दै आउनुभयो र सुकुम्बासीलाई सुकुम्बासी आयोग गठन गर्दै 2 आना जग्गामा घर बनाऊ होइन र त्यहाँ बस, लाल पूर्जा नदिने। अहिले कुनै सुकुम्बासीले, अहिले देशभरिका कुनै पनि सुकुम्बासीले लाल पूर्जा पाएका छैनन्। सुकुम्बासी समस्या समाधान आयोग बनेको इतिहास लगभग 35 वर्ष भइसक्यो। लगातार सुकुम्बासी समस्या समाधान आयोग बनेको छ, तर 4000 सुकुम्बासीले पनि अहिलेसम्म जमिन पाएका छैनन्। जबकि हामीसँग लगभग 80 लाख मानिससँग जमिन छैन, 80 लाख मानिससँग घर छैन, तिनको राइट होइन। मैले त्यही भएर भन्ने गरेको छु, we have enough land, agricultural land we have, यत्रो जमिन छ हामीसँग, किन नदिएको? 80 लाख मान्छेले उत्पादन गर्दाखेरि गहुँ उत्पादन, धान उत्पादन, कोदो उत्पादन, मकै उत्पादन गर्दाखेरि नेपालले एउटा गेडो मकै बाहिरबाट ल्याउनु पर्दैन, गहुँ ल्याउनु पर्दैन थियो, तर किन दिएन? गलत पोलिसी, गलत नीति, असाध्यै गलत नीति। त्यसैले मैले भनेको छु, नेपालको राजनीतिक दल जो आज एक्जिस्टेन्समा छन्, काङ्ग्रेस र एमाले, माओवादीहरू, यिनीहरू 14औं शताब्दीको युरोपको राजनीतिक दलभन्दा केही फरक छैन। आज नेपालको जुन चिन्तन बोकेर हिँडेका छन्, 14औं शताब्दीको युरोपको चिन्तन हो आजको नेपालको चिन्तन। त्यसैले मैले के भनेको छु भने यो रियल्ली सुकुम्बासीले जग्गा पाउँदैनन्। यो केही जस्तै के अरे गिरिबन्धु टी स्टेटलाई कन्भर्ट गर्नलाई, त्यो बेच्नलाई, हेर्नुहोस् ल्यान्ड मोनोपोली चलाएको छ अहिले नेपालमा, ल्यान्डको मोनोपोली, ल्यान्डलर्ड्सको मोनोपोली। जग्गा बेच्यो, किन जग्गाको भाउ बढ्छ? हामीले इकोनोमिक्समा पढ्दै आएको कुरो के हो भने सर्टेज क्रिएट गरेपछि भाउ बढ्छ, हो कि होइन? हो है, हो, एक्ज्याक्टली।
माग बढ्यो भने।
सर्टेज क्रिएट गर, ल्यान्डको सर्टेज क्रिएट, ल्यान्ड पनि त फ्याक्टर अफ प्रोडक्सन हो नि त एउटा, होइन? त्यो ल्यान्डको सर्टेज क्रिएट गरेपछि यसको भाउ बढ्ने भयो, भाउ बढ्दा नाफा कसलाई हुन्छ? ल्यान्डलर्ड्सहरूलाई हुन्छ कि सामन्तीहरूलाई हुन्छ।
जसले जग्गा असाध्यै धेरै क्याप्चर गरेका छन्। र तपाईँहरूलाई म महेश रेग्मीको एउटा हिस्टोरियन महेश रेग्मीको एउटा किताब छ, त्यो किताबमा उहाँ के लेख्नुहुन्छ भने 66% किसानसँग जम्मा 1% ल्यान्ड छ र 1% ल्यान्डलर्ड्सहरूसँग 44% ल्यान्ड छ। Can you imagine? 1% मान्छेसँग 44% ल्यान्ड छ, 46-66%सँग चाहिँ 12-13%, 11% ल्यान्ड छ। भनेपछि भाउ कसको बढ्ने भयो? भाउ बढायो अनि एक कट्ठा बेच्यो, एक रोपनी एक आना बेच्यो, टन्न पैसा लियो, त्यो पैसाले अनिखेरि आफू इन्जोय गरिरह्यो। यदि जमिन फटाफट आम नागरिकले पाउने हो भने के भयो? तिनको भाउ घट्थ्यो नि, त्यसबाट नाफा त उनीहरूले खान पाएनन्। त्यसैले मैले के भने भने यो सरकार कतै भित्रबाट यो नाच छ, नचाउनी त अर्कै छन्, भूमिगत गिरोह छ जसलाई हामी डिप स्टेट भन्छौँ। डिप स्टेटले सरकारलाई नचाउनी हो। अहिले आएका जति पनि विधेयक छन् त्यो सबै डिप स्टेटको स्वार्थको लागि छन्। भूमिको कुरो मैले गरेँ, तपाईँ व्यवसायीलाई 20% भन्दा बेसी नाफा खान नदिने भन्ने एउटा कानुन थियो, अहिले यो सरकारले हटायो। यसले एकैचोटि दुईटा गोली हानेको छ, दुईटा शिकार गरेको छ। एकातिर इन्टरनेसनल कम्युनिटीलाई के भन्न खोज्दैछ ऊ, हामी लिबरल इकोनोमीमा गयौँ भनेर देखाउन खोज्दैछ भने अर्कोतर्फ आफ्ना व्यवसायीहरू हिजो जसले चन्दा दिन्थ्यो, अब निर्वाचन आउन लाग्यो, नाफा खान पाएनन्, अलिअलि पैसा त जम्मा गर्नु पर्यो। जम्मा गर्नको लागि असीमित नाफा दिनको लागि 20%को चिज हटाइदियो। मैले के भनेको छु भने तिमीले असीमित नाफा खानको लागि असीमित कम्पिटिसनमा खान पाउँछौ, असीमित नाफा, इन्फाइनाइट प्रफिट एकुमुलेट गर तिमी, तर इन्फाइनाइट कम्पिटिसनमा, पर्फेक्ट कम्पिटिसनमा तिमी जाऊ। तर यहाँ त पर्फेक्ट कम्पिटिसन त छैन, हाम्रो मार्केट ओपन त होइन। ओपन फ्री एन्ड कम्पिटेटिभ मार्केटमा प्राइस मार्केटले फिक्स गर्छ, तर जुन मार्केट ओपन छैन, फ्री छैन, कम्पिटेटिभ छैन, कन्ट्रोल्ड मार्केट छ, ह्यान्डफुल मान्छेले मोनोपोली मार्केट चलाएका छन्, त्यो मार्केटमा व्यवसायीलाई तपाईँले असीमित तरिकाले नाफा खान दिनु भने त ह्यान्डफुल व्यापारीले प्रफिट लिने हो नि त, र प्रफिट लिन्छन् र सबै कन्ज्युमरहरू खास गरिकन मिडल क्लास र वर्किङ क्लास पिपुल त अब टिक्नै सक्दैनन्, उनीहरूले पर्चेज गर्न सक्दैनन्, उनीहरूको दैनिकी झन् कठिन हुन्छ,
पार्टीहरूलाई फाइदा हुने भयो।
त्यसैले एक्ज्याक्टली त्यसैले यो त अहिलेको सरकारले दुईटा तिर दुनियाँलाई देखाउनलाई म लिबरल इकोनोमीमा जाँदैछु भन्ने भयो, या व्यवसायीहरूलाई नाफा खाना दिएर पार्टीले पैसा एकुमुलेट गर्नलाई, पैसा कमाउनलाई, खोलो बगाउनलाई, त्यो खोलो तपाईँको बालकोट जाने भयो, त्यो पैसाको खोलो बालुवाटार जाने भयो, त्यो पैसाको खोलो तपाईँको
बुढा नीलकण्ठ,
बुढा नीलकण्ठ जाने भयो, यसको निम्ति गरिएको। त्यसैले मैले भनेको छु letter and spirit, letter of spirit एउटा र अर्को इन्टेन्सन। यो सरकारको इन्टेन्सन खराब छ।
सामाजिक सञ्जाल सम्बन्धी तपाईँको धारणा के छ?
एक्ज्याक्टली सामाजिक सञ्जाल हेर्नुहोस्, रेस्पेक्ट, सामाजिक सञ्जाल चल्ने रेस्पेक्टको आधारमा हो। यो संविधानले तपाईँलाई स्पिचलाई कन्ट्रोल गर्ने दिँदैन, स्पिच कन्ट्रोल गर्न तपाईँलाई दिँदैन। यदि गभर्मेन्टले स्पिच कन्ट्रोल गर्यो भने त्यहाँ अदालतमा टेस्ट हुन्छ, पहिलो कुरो। दोस्रो कुरो संसद छ, संसदमा एमाले र काङ्ग्रेसले जे जे भन्यो त्यही त्यही मान्ने मान्छे मात्रै छैनन् अहिले, त्यहाँ अरू पनि छन्, ती करेक्सन हुन्छ। र मलाई एउटा डर नलागेको कुरो के छ भने यदि सरकारले यसै गरी स्पिच, फ्रिडम अफ स्पिचलाई कन्ट्रोल गर्न थाल्यो भने, वाक स्वतन्त्रतालाई कर्टेल गर्न थाल्यो भने यो सरकार जसरी राजाशाही यहाँबाट गयो, जसरी तानाशाही व्यवस्था यहाँबाट गयो, त्यसै गरेर जनताले सडकबाट फाल्छन्। त्यसैले मलाई धेरै यो सामाजिक सञ्जाल कन्ट्रोल गरेको कुरोमा होइन, यो विधेयक ल्याएकोमा उसको आफ्नो चरित्र देखायो, त्यो चरित्रको विरुद्ध आम नागरिक र समाज, नागरिक समाज यसमा अगाडि नै आउँछ। तर एउटा कुरो के छ भने रेस्पेक्ट भन्ने कुरो चाहिँ सामाजिक सञ्जाल भन्नुहोस् वा कम्युनिटीमा भन्नुहोस्, दुनियाँ चल्ने रेस्पेक्टबाट हो। एकले अर्कालाई क्षुद्र तरिकाले गाली गरेर होइन, ततर मम गरेर यो तरिकाले चाहिँ सामाजिक सञ्जाल चल्नु हुँदैन। फेक आइडी बनाएर होइन, नराम्रा कुरा मात्र पोस्ट गर्दाखेरि समाज नेगेटिभ दिशातिर जान्छ। त्यसैले यो कुरो चाहिँ सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले आफैले बुझ्नुपर्ने कुरा हो।
अब जस्तो अमेरिकी पोलिसी, जस्तो अहिले डोनाल्ड ट्रम्पले जुन पोलिसी लगाएको छन् त्यो अमेरिकी पोलिसी जस्तो भइरहेको छ भनेर आलोचना पनि हुन्छ।
हजुर
अब सबैको विश्लेषकहरूको आफ्नो दृष्टिकोण त हुन्छ नै।
हजुर,
तपाईँलाई के लाग्छ, यो ट्रम्प पोलिसी मात्रै हो कि ट्रम्पले बोलेको कुरा अमेरिकन पोलिसी नै हो?
हेर्नुहोस्, अमेरिकाको चाहिँ अब राष्ट्रपतीय प्रणाली हो त्यहाँको। त्यहाँ चाहिँ जो राष्ट्रपति हुन्छ त्यो राष्ट्रपतिले लगभग 4000 मान्छेलाई हायर गर्न सक्छ सोझै उसका मान्छेहरू, र टप पोजिसन सबै उसले हायर गर्छ र त्यही अनुसार ऱ्याङ्क एन्ड फाइल बन्छ। त्यसैले ट्रम्पले जुन नीति ल्याउनु भएको छ त्यो नीति चाहिँ अमेरिकाको नीति हो, होइन?
यो नीतिको राम्रो र नराम्रो पक्षहरू जस्तो डिपोर्ट गरिरहेको छ इलिगल्ली बस्ने मान्छेहरूलाई, विभिन्न देशहरूसँग तारिफ ट्याक्स बढाबढ भइरहेको छ होइन।
हजुर।
यो कुराले जस्तो युएस एडहरू रोकिरहेको छ, यसले हाम्रो जस्तो तेस्रो मुलुक जसलाई भन्छ थर्ड वर्ल्ड कन्ट्री, यसलाई कस्तो असर पार्छ, युरोप जस्ता देशहरूलाई कस्तो असर पार्छ?
होइन, स्वाभाविक रूपमा आफ्नो देशको आफ्नो पोलिसी हुन्छ। जस्तै अमेरिकाले युएसएड मार्फत फन्डिङ गर्थ्यो विभिन्न देशमा, म फन्डिङ गर्दिनँ भन्ने त उसको राइटको कुरा भयो, होइन? विभिन्न देशबाट अमेरिकामा अमेरिकन लाइफ भनेर मान्छेहरू खुसी भएर जान्छन्। अब लिगल्ली जाने पनि छन्, इलिगल्ली जाने पनि छन्। इलिगल आएकालाई चाहिँ म राख्दिनँ भन्ने उसको राइटको कुरा भयो, हामीले त्यसमा बोल्ने कुरो भएन। अब जहाँसम्म ट्याक्स इम्पोर्टमा होइन, केही देशहरूको ट्याक्स बढाउँछु, चाइनाको 10% बढाउँछु होइन, र केही देशहरूको 25%सम्म पुर्याउँछु भनेर जो उसले भनेको छ त्यो उसको इकोनोमिक पोलिसीभित्र पर्ने कुरा भयो, होइन? त्यसले अमेरिकी जनता अब होइन निश्चित देशतिर अलिकति बढी टार्गेटेड छन्, निश्चित देशसँग उनीहरू आफ्नो बाइल्याटरल रिलेसनलाई, इकोनोमिक जुन बाइल्याटरल रिलेसन छ त्यो रिलेसनबाट उनीहरू अहिले भइरहेको रिलेसनबाट सन्तुष्ट छैनन् अमेरिकीहरू, र त्यो चेन्ज चाहन्छन् भन्ने कुरो त ट्रम्पको होइन यो जुन न्यू ट्याक्सिङ पोलिसी जुन उनले ल्याए केही देशहरूसँग, त्यो न्यू मेक्सिको लगायतका देशहरूसँग, त्यसले एउटा अमेरिकी पिपुलको भर्डिक्टलाई, उनको ओपिनियनलाई देखाउँछ। त्यो भनेरै उनले चुनाव जितेका छन्, होइन? त्यसैले जस्तो युएसएडको खारेजी गरे उनले, होइन, इन्टरनेसनल कोर्ट अफ जुरिस्ट आइसिसीलाई उनले गैर संवैधानिक भने, होइन, प्यालेस्टाइनको भूभाग म कन्ट्रोल गर्छु र यसलाई विकास गर्छु, प्यालेस्टाइनीहरूलाई अरू दुईटा देशमा सारिदिन्छु भनेर उनले आफ्नो पोलिसी लिएर आएका छन्। विश्वले आफ्नो रियाक्सन गर्ने आफ्नो राइट छ, होइन? त्यसलाई नेपालले कसरी हेर्ने, बाँकी विश्वले कसरी हेर्ने, होइन, त्यो त आफ्नो रियाक्टिभ पोलिसी त आफ्नो भइहाल्छ। ब्रिक्सका नेसनहरूले कसरी हेर्छन्, होइन, अमेरिकी पोलिसीलाई, त्यो हेर्ने कुरो त छँदैछ। तर मलाई जहाँसम्म लाग्छ अमेरिकी पिपुलहरू जो आज डोनाल्ड ट्रम्पले गरिरहेका छन् त्यो अमेरिकी पिपुलको भर्डिक्ट हो। भर्खर चुनाव जितेका छन् र उनी त्यो नारा लगाएरै जितेका छन्। त्यसैले अमेरिकी पोलिसीले हामीलाई कसरी असर गर्छ, हामीले त्यो असरलाई मिनिमाइज गर्ने हो। हामीसँग युएसए नहुँदाखेरि के के असर गर्छ, कहाँ कहाँ असर गर्छ, त्यो त हामीले हाम्रो सरकारले हेर्नु पर्यो नि त। तर हाम्रो सरकारले युएसएड बन्द हुँदाखेरि हामीलाई पर्ने डेभलपमेन्ट एक्टिभिटिजमा हाम्रो होइन विभिन्न अब जुन जुन सेक्टरमा युएसएडको फन्डिङ छ त्यो युएस अमेरिकाले नदिँदाखेरि कहाँ कहाँ असर गर्छ, त्यसलाई कसरी मिनिमाइज गर्छौँ हामी? सरकारले छलफल गरेको छ र? छैन नि, होइन?
तीन महिना पर्खिरह होला होइन नेपाल सरकार त।
जस्तै अब हो यही गलत हो, उसले भनिसक्यो म दिन्न भनेर, 3 महिना पछाडि आउँछ भन्ने त ग्यारेन्टी त छैन नि। एकचोटि बन्द भइसकेको कुरो त फेरि 3 महिना पछाडि आउँछ भन्ने त छैन। त्यसैले हामी आफू हेर्नुहोस्, देशको सरकार त नेपालले आफ्नो पोलिसी आफूले बनाउने हो, अमेरिकालाई किन गाली गर्नु पर्यो र? अमेरिकासँग त उनीहरूको नीति उनीहरूले लागू गर्छन्, हामीले हाम्रो नीति हामीले बनाउनु पर्यो नि। अमेरिकी एड नआउँदाखेरि नेपाल कसरी सस्टेन गर्छ, कसरी ग्रो गर्छ, होइन, हामी कसरी पिपुलको सर्भिस डेलिभरी गर्छौँ भनेर त नेपालले सोच्ने हो। इन्डियाले आफूले सोध्छ, चाइनाले आफूले सोच्ला, आफ्नो देशले आफूले सोच्ने हो। तर हामी चाहिँ के कस्ता मान्छे रहेछौँ भने चित्तै दिए चाहिँ खाइरहने, उसले रोक्छु भनेपछि गाली गर्ने, किन तिमीलाई पाल्नुपर्ने के जरुरत छ र? सधैँ अर्काको मानु खाएर बाँच्नुपर्ने हो र? उसले दिँदैन दिँदैन, हामीले कमाउनु पर्यो नि, होइन? हामीले पोलिसी निर्माण गर्नु पर्यो। हामीले अमेरिकामा सेन्ड गर्ने वस्तुहरू, जस्तै तपाईँलाई म भन्छु, नेपाल लो इन्कम कन्ट्रीमा छ अहिले। अब यो 26 पछाडि, 2026 पछाडि मिडल इन्कम नेसनमा नेपाल जाँदैछ। म के भन्छु भने अहिले मिडल इन्कम कन्ट्रीमा जाने हतार नगरौँ, त्यो किसिमको जिडिपी पनि हामीसँग छैन, त्यो किसिमको इन्डस्ट्रियलाइजेसन र मोडर्नाइजेसन हामीसँग छैन।
त्यो किसिमको इकोनोमिक अहिले हाम्रो लेबर ड्रिभन इकोनोमी हो, क्यापिटल ड्रिभन इकोनोमी आइसकेको छैन। त्यसैले हामीले के गर्नु पर्यो, हामीले जुन लो इन्कम कन्ट्रीले बिजनेसमा पाउने इन्टरनेसनल फेसिलिटी जुन छ त्यो हामीले लिँदै गरौँ, यसैलाई कन्टिन्यू गरौँ र ग्रान्ट लिउँ। अब हामी मिडल इन्कममा गयौँ भने हामीले ग्रान्ट पाउँदैनौँ, लोन मात्रै पाउँछौँ। त्यसो गर्दा नेपाल झन् गरिब हुन्छ, किनकि सरकारले झन् ट्याक्स थप्नुपर्छ लोन रिपे गर्नलाई। त्यसो गर्दाखेरि घाटा छ, नेपाललाई घाटा छ, हामी गर्व गर्नु पर्दैन। त्यसैले मैले के भनेको छु भने पोलिसी त हामीले बनाउनु पर्यो, हामी विकास नगर्ने होइन, सबै अर्काले सित्तै देला र यहाँ अनिखेरि तिघ्रा ठटाएर खाउँला भनेर त कहाँ हुन्छ त।
जस्तो अमेरिकी पोलिसीमा नि यो शिक्षा, स्वास्थ्य, वातावरण, अब तपाईँको न्याय धेरै क्षेत्रमा उसको कटौती हुँदै गर्दाखेरि सैनिक गतिविधिमा चाहिँ कटौती भएको छैन।
हजुर,
जस्तो एमसिसीमा पनि नहुने भन्ने कुरा सुन्यो। यो एमसिसी के सैनिक गतिविधिभित्र पर्ने परियोजना हो त?
होइन, एमसिसी त यो त वाहियात कुरा, यो त फार लेफ्ट र फार राइटहरू होइन, अति राष्ट्रवादी र अति उग्र वामपन्थीले चलाएको हौवा हो यो होइन। तपाईँको दुई किसिमका मान्छे चाहिँ अमेरिका विरोधी छन् अहिले। अमेरिका चाहिँ कहिल्यै राजतन्त्रवादी भएन, अमेरिका कहिल्यै पनि एउटा इन्डिपेन्डेन्ट भएरै जन्मियो र अहिलेसम्म इन्डिपेन्डेन्ट छ ऊ होइन। उसले चाहिँ इन्डिभिजुअल राइट र डेमोक्रेटिक राइटको एक्सर्साइज गरेरै अमेरिका आजसम्म यहाँसम्म आयो। यो चाहिँ दुई किसिमका मान्छेलाई मन पर्दैन, एउटा उग्र दक्षिणपन्थी, उग्र वामपन्थी। त्यसैले यो दुईटा वर्गले अमेरिकाको जहिले पनि खेदो खन्छ, यो दुईटा वर्गले भारतको जहिले पनि खेदो खन्छ। किनभने इनकेस भारतकै जस्तो डेमोक्रेसी नेपालमा आउला, अमेरिकाकै जस्तो, युरोपको जस्तो डेमोक्रेसी नेपालमा आउला भन्ने पिर छ उनीहरूलाई। त्यसो भयो भने तिनको जुन हेगेमनी छ, फ्युडल हेगेमनी, यो हेगेमनी यहाँबाट समाप्त हुन्छ। त्यसैले यी दुईटा चाहिँ अमेरिकाका विरोधी हुन्, भारतका विरोधी हुन् र यी दुईटाले मोरलेस चाइनालाई समर्थन गर्छन्, किनकि त्यो अटोक्रेटिक कन्ट्री हो, यिनीहरू त्यस्तै व्यवस्था चाहन्छन्। यो दुई किसिमका मान्छे है, उग्र वामपन्थी र उग्र दक्षिणपन्थी, यो दुई किसिमका मान्छे चीन र उत्तर कोरियालाई यिनीहरू प्रोत्साहित गर्छन्, त्यस्तो व्यवस्था भए हुन्थ्यो भनेर भन्छन्। तर आफ्नो सन्तान चाहिँ उत्तर कोरिया पठाउँदैनन्, तिनले लुकी लुकी कि अमेरिका पठाउँछन् कि भारततिरै जान्छन् तिनका मान्छेहरू, अथवा कुनै अर्को डेमोक्रेटिक कन्ट्रीमा अस्ट्रेलिया जाला, जापान जाला, तर उत्तर कोरिया चाहिँ पठाउँदैनन्। चाइना पनि जाँदैनन्, पढ्न मात्रै जाने हो, फर्केर आउँछन् है। तर उनीहरू चाइनाको जस्तै कन्ट्रोल्ड गर्ने, उत्तर कोरिया जस्तै नेता प्रधान हुने होइन हो, त्यस्तो व्यवस्था चाहन्छन्। दुई किसिमका मान्छे नेपालका, फार लेफ्ट र फार राइटहरू। अब तपाईँले जानिहाल्नुभयो यी मान्छे को को हुन्, यो पनि पहिचान हुनुपर्छ। यी मान्छेहरू खुल्लम खुल्ला अहिले राजनीतिमा छन्, खुल्लम खुल्ला हिँडिरहेका छन्, खुल्लम खुल्ला यिनीहरूले यी देशहरूको, हाम्रा मित्र राष्ट्रहरूको विरोधमा यिनीहरूले भाषण गर्ने, वक्तव्यबाजी गर्ने यी गरिरहेका हुन्छन्। यी मान्छेलाई एकछिन साइड लगाउँ र अब हेर्ने हो भने यिनले चलाएको हल्ला हो एमसिसी भनेको होइन, यो मिलिट्री प्याक्ट हो, यो हुनु हुँदैन भनेर आयो त, सेना आयो त एमसिसीबाट, खुरुखुरु काम गरे भइगयो नि। र अमेरिकाले एमसिसी परियोजनामा कुनै असर नगर्ने भनेर वक्तव्य पनि आइसक्यो। त्यसैले एमसिसीमा त कुनै असर परेको छैन। त्यसैले ट्रान्समिसन लाइन कसैले बनाइदियो, कसैले रोड बनाइदियो, हाम्रो रेभिन्यू चाहिँ नेताले तल मात्रै खाने, अनिखेरि कसैले सित्तै दिएको पैसा पनि नलिकन बिआरआईमा विषय उठ्यो, बिआरआईको विषयमा पनि त्यही हो। बिआरआई पनि हामी संसारबाट लोन लिइरहेका छौँ नि, बिआरआईले अलिकति सफ्ट लोन दिन्छ भने why not, किन नलिने देशको विकासको निम्ति। त्यसैले हामीले कुनै बायस हुनु पर्दैन। या दुई किसिमका मान्छे आफूले खान पाउँदा ठिक, तिनले हिस्सा पाउँदा ठिक, जब हिस्सा पाउँदैनन् त्यसपछि अनेक किसिमले ब्लेम गर्ने। तपाईँ कुरो छोड्नुहोस् न, एउटा कुरो खास गरिकन कम्युनिस्ट पार्टीभित्र प्रचण्डले केपीजीलाई, तपाईँले त्यो प्रचण्डजीले भनेका सबै कुरो केपीजीमा लागू हुने हो भने केपीजी कुनै पनि हालतमा प्रधानमन्त्री बन्न योग्य हुन्छन्? हुँदैनन्। केपीजीले प्रचण्डजीलाई जे जे आरोप लाउनुहुन्छ त्यो सबै आरोप सुन्ने हो भने प्रचण्डजीलाई अहिले जेल हाल्नुपर्छ। यति नराम्रा आरोप र घृणित आरोपहरू लगाएर उहाँहरू हिँड्नुहुन्छ। उहाँहरूको चरित्र हो यो, आरोप लगाउने उहाँहरूको चरित्र हो। र फार राइटको पनि त्यही छ स्थिति, फार राइटहरू पनि त्यही हुन्, एकअर्कालाई आरोप लगाउने, टाट्नामा गएर घाँस खाने, पैसा पाए ठिक, पैसा नपाउने बित्तिकै सडकमा गएर फलानाको र ढिस्कानाको विरोध गर्ने, यस्ता किसिमका दोगला चरित्र भएका मानिसहरू यो देशमा प्रशस्त छन्। यिनीहरूकोबाट सावधान हुनुपर्छ। र अमेरिका हाम्रो मित्र राष्ट्र हो, भारत हाम्रो मित्र राष्ट्र हो, चीन हाम्रो मित्र राष्ट्र हो। आफ्ना मित्र राष्ट्रलाई गाली गरेर कुनै पनि देश अगाडि बढ्न सक्दैन। यी गैर जिम्मेवार मान्छेहरू हुन्।
जस्तो अमेरिकाको एड आउन बन्द भयो भने अमेरिकाको यहाँ दबदबा जो एक्जिस्टेन्स छ यो चाहिँ लोप हुन बित्तिकै भारत र चीन नेपालमाथि हाबी हुन्छन् भन्ने एक प्रकारको डर लिपुलेकको बाटोबाट पनि जो जागेको छ, त्यो डर चाहिँ कति जायज छ?
हजुर। होइन, यो अर्को पाटो भयो। जस्तै अमेरिका कमजोर भयो भने, नेपालको सन्दर्भमा अमेरिका कमजोर भयो भने भारत र चीन हाबी हुन्छन् भन्ने कुरो होइन। अहिले पनि अमेरिकाले लगभग भारतकै एङ्गलबाट नेपालको इन्टरप्रिटेसन गर्छ, होइन? उसका आफ्ना पनि दूतहरू छँदैछन्, राजदूतै छन्, होइन? राजदूतले गर्ने रिपोर्टिङ पनि गरिहाल्छन्। त्यहाँमाथि भारतले नेपाललाई कसरी हेर्छ भन्ने एङ्गलबाटै अमेरिकाले र युरोपले भारतीय एङ्गलबाट हेर्छन्। र भारत चाहिँ नेपालको विरोधी होइन, भारत नेपालको मित्र राष्ट्र हो। हिजो अस्ति मात्रै सबैतिर फन्डिङ कटायो भारतले, तर नेपालको फन्डिङ चाहिँ बढाइछ। मैले नेपाललाई पैसा दियो भनेर राम्रो भने होइन। यदि नेपालसँग भारतले दुश्मनी नै गर्थ्यो भने बजेट किन बढाउनु पर्यो त, होइन र? हो, हाम्रा सिमानामा प्रब्लम छन्, लिपुलेप लगायतका अनेक ठाउँमा प्रब्लम, त्यो त बसेर सेटल गर्नु पर्यो। एउटा नेपालको एउटा सरकारले लिपुलेकको बारेमा, कालापानीको लिम्पियाधुराको बारेमा दिल्लीमा लगेर क्वेसन उठाएको छ आजसम्म? अनि के गर्ने? एउटा क्वेसन दिल्लीमा गएर नउठाउने, होइन? महिनाको चारचोटि दिल्ली धाउने। नेपालको सरकार अहिले पनि सम्भवतः फरेन मिनिस्टर भारतमै हुनुहुन्छ होला। नेपालको सरकार दिल्लीमा बास डेरा बनाएर दिल्लीमा बस्ने, तर एक दिन पनि कालापानी, लिपुलेक, लिम्पियाधुराको कुरो कहिल्यै नउठाउने। अनिखेरि यहाँ चाहिँ ए कालापानी र लिपुलेक नेपाल भारतले मिच्यो भनेर हुन्छ? हो, मिच्या छ, त्यहाँ छलफल गर्नुपर्छ। भारतसँग छलफल गर्नु पर्यो, चीनसँग छलफल गर्नु पर्यो। त्रिदेशीय हो भने, त्रिदेशीय कमन प्लेस हो भने नेपाल किन आएन भनेर कुरा गर्नु पर्यो। सी जिनपिङसँग कुरा गर्नु पर्यो, मोदीजीसँग कुरा गर्नु पर्यो। गफ चाहिँ नगर्ने। अनिखेरि नेपालभित्र राष्ट्रवादी बन्नलाई अनि मान्छेलाई उराल्ने र एउटा ग्रुप भारतको विरोध गर्ने, अर्को ग्रुप चीनको विरोध गर्ने गरिकन ग्रुपिजम तयार गर्ने, यस्तो देश बन्छ? हाम्रो को दुश्मन छ हाम्रो? हामी जस्तो गरिब देशको ल्यान्डलक्ड कन्ट्री हो हाम्रो, ब्रेन पनि लक्ड भएका मानिसहरूको देश हो यो। रोजगारी छैन, विकास छैन, उद्योग धन्दा छैनन्। यो देश त सबैसँग मिलेर हिँड्ने हो हामी। चीन पनि हाम्रो मित्र राष्ट्र हो, भारत हो, पाकिस्तान हो, बङ्गलादेश हो, अमेरिका हो, युरोप हो, अस्ट्रेलिया हो, जापान हो। They all are a friendly country. हामीले उनीहरूसँग फ्रेन्डली ट्रिटमेन्ट गर्ने हो। त्यसैले मेरो त हाम्रो फरेन पोलिसी, काङ्ग्रेस र एमाले नेपालको फरेन पोलिसी यति डिसब्यालेन्स गरिदिए, डिसइक्विलिब्रियम पारिदिए कि नेपाल कहिले उत्तरतिर झुक्नुपर्ने, कहिले दक्षिणतिर झुक्नुपर्ने स्थिति तयार गरिदिए, जुन गलत, उहाँहरूको गलत मनसाय, गलत चिन्तन, काङ्ग्रेस एमाले माओवादीको गलत चरित्रले गर्दा नेपाल जहिले पनि सफर गरे हो। नभए नेपाल यस्तो एबन्डेन्स तपाईँको चिज भएको, सबै चिज भएर पनि नेपाल जहिले पनि सफर गर्नु परेको कारण उहाँहरूको गलत नीतिले हो। They are wrong people, they are very bad people. अत्यन्तै खराब मानिसहरूले लिड गरे। अहिले यो समस्या आएको चाहिँ त्यहाँबाट हो।
हाम्रो वैदेशिक सम्बन्ध जो छ, परराष्ट्र नीति, यी कुराहरूलाई कसरी ब्यालेन्स गरायो भने हाम्रा छिमेकी हरेक नेपालीको मन मस्तिष्कमा यिनीहरू साँच्चै हाम्रा मित्र राष्ट्र हुन् भन्ने हुन्छन्।
हेर्नुहोस्, हामीले बाइल्याटरल मल्टिल्याटरल डिल गर्दाखेरि खास गरिकन फरेन पोलिसीमा नेपाल फर्स्ट पोलिसी, तपाईँ जबसम्म बलियो हुनुहुन्न देशभित्र, तपाईँलाई ब्युरोक्रेसीले सपोर्ट गर्नु पर्यो, तपाईँको पिपुलले सपोर्ट गर्नु पर्यो। जुन देशमा पिपुल एकीकृत भएर सरकारलाई समर्थन गर्छ त्यो देश बलियो देश हो। अनि त्यो बलियो देशले अर्कोसँग डिल गर्दाखेरि नेपाल फर्स्ट पोलिसी भनेर उसले लिएर जान्छ। त्यसैले तपाईँ भारतसँग डिल गर्दा नेपाल हाई ह्यान्डेड हुनु पर्यो, चाइनासँग डिल गर्दा नेपाल हाई ह्यान्डेड हुनु पर्यो, अमेरिकासँग डिल गर्दा सानो भएर अमेरिकासँग हाई ह्यान्डेड हुनु पर्यो। नेपाल फर्स्ट पोलिसी भनेको त्यही हो। हामीले त्यो लिन सकेनौँ नि।
नेपालमा सरकार फाल्नको लागि हत्तपत्त दौडेर नेपाली नेता प्रधानमन्त्री भइसकेका मान्छे भारत गएर गेरुवस्त्र धारण गर्छन् नेपालको सरकार परिवर्तन गर्नको लागि। नेपालको सरकारमा मन्त्री हुनको लागि लैनचौर धाउँछन्। यही होइन उहाँहरूको चरित्र। यो चरित्रले तपाईँ नेता प्रधानमन्त्री मान्छ अर्को देशले? मानिदिनु पर्यो नि। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। नेपालको अहिलेको प्रधानमन्त्री भारत जान सक्नु भएन। टु बी फ्रेङ्क, ओपन छ नि यो कुरो त। उहाँले पटक पटक प्रयास गर्नुभयो होइन, नाक कान काटेरै भए नि छिर्छु भारत, रक्सौलबाट छिर्छु म भारततिर भनेर उहाँले भन्नुभयो, तर जान सक्नु भएन। किन उसले बोलाएन? किन बोलाएन भने रेकग्निसन चाहिएन, तपाईँको डिग्निटी चाहियो नि। उत्तरतिर उहाँ जानुभयो, जम्मा 9 अरब पैसा दिएर पठाइदियो। 9 अरब भने कति हो? हाम्रो यहाँको एउटा व्यापारीले 9 अरब कन्ट्रिब्युसन गर्न सक्छ, एउटा व्यापारीले। तपाईँ यो नेकपा एमालेको 12 रोपनी जग्गा जो डोनेसन गर्यो र 2-4 करोड रुपियाँमा 10 करोडको घर बनाइदिन्छु भन्दैछ, उसले 9 अरब एकैचोटि ती व्यापारीले कुनै देशलाई, हाम्रो देशलाई कन्ट्रिब्युट गर्नु पर्यो भने ती व्यापारीले 9 अरब त एउटै मान्छेले कन्ट्रिब्युट गर्न सक्छ। यस्ता धनी व्यापारीहरू यहाँ टन्न छन्। एउटा नेपालको व्यापारीले कन्ट्रिब्युट गर्ने पैसा चीनले दिएर पठाइदियो प्रधानमन्त्रीलाई।
प्रधानमन्त्री मक्ख छन्।
दङ्ग परेर आउनुभयो। सी, यही हो डिग्निटी। यही डिग्निटीले नेपाली जनताको डिग्निटी तपाईँ शिर ठाडो पारेर संसारभरि उभिन सक्नुहुन्छ? त्यसैले प्रश्न हेर्नुहोस्, एग्रेसन मात्रै होइन, भाइलेसन गरेर मात्रै दुनियाँमा एक्जिस्ट गर्न सकिँदैन। अहिले एक्जिस्टेन्सको लागि त बुद्धि लगाउने हो, बुद्धि लगाएर एक्जिस्ट खोज्ने हो। त्यसैले मेरो आग्रह के छ भने दुनियाँलाई गाली गर्नुभन्दा पहिला पहिला आफू सक्षम बन्नु पर्यो। हामीले के दिन सक्छौँ दुनियाँलाई, भारतलाई हामी के दिन सक्छौँ, हाम्रो के प्रोडक्ट छ जो भारतसँग छैन, इम्पोर्टेन्स, कुन प्रोडक्टले चिनियाहरूको मन जित्न सक्छौँ हामी, कुन चिज चिनियाहरूसँग छैन, के दिन सक्छौँ। जस्तै मासुको, भैँसीको मासुको व्यापार भनेर प्रधानमन्त्रीले सम्झौता गरेर आउनुभयो। यहाँ केही कुरो छ? भैँसी कसरी पालन गर्ने, राँगाको उत्पादन कसरी प्रयोग गर्ने, किसानहरूलाई म कसरी लोन दिन्छु भैँसी पाल्नको लागि, होइन, धेरै दुध दिने, धेरै मासु हुने भैँसी कसरी इम्पोर्ट गर्ने छ। कुकुर इम्पोर्ट गर्न पाइन्छ तर नेपालमा भैँसी इम्पोर्ट गर्न पाइँदैन। तपाईँलाई थाहा छै छैन?
नेपालमा त्यो मासु पनि भारतबाट निर्यात हुन्छ, होइन, आयात हुन्छ।
एक्ज्याक्टली भनेर छ त। अस्ति सम्झौता गरे होइन, चीनले त्यो अपर्च्युनिटी दिया होइन। 1000 भन्दा बेसी सामान भन्सार फ्री नेपालबाट भारत के अरे चीनमा जान्छ। त्यति चीनले त्यस्तो विशाल छाती देखाइदिएछ। 1000 भन्दा बेसी सामान नेपालमा बनेको भन्सार फ्री इन्डियामा जान्छ। त्यो विशालता भारतले देखाइदिएको छ। अनि गर्ने चाहिँ के हो? यहाँ तिघ्रा मात्रै ठटाउने, ढुङ्गा मात्रै हान्ने, एकअर्कालाई गाली गरेर मात्रै बस्ने, उत्पादन गर्नु नपर्ने, व्यावसायिक हुनु नपर्ने, अनिखेरि दुईटा देशलाई दुईतिर गाली गरेर बस्यो, देशको विकास हुन्छ?
यो कुरा हाम्रो नेताहरूले बुझ्नु पर्यो।
एक्ज्याक्टली।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।